हेलो नमस्ते। म अहिले जोडुवा गाउँमा, जोडुवा भिलेजमा यहाँ बस्ने ठाउँ बनाएको छ। मान्छेहरूलाई थकानी लागेपछि यता पनि छ, ऊ त्यहाँ पर पनि छ, यता पनि छ। बस्ने थकानी लागेपछि मान्छेहरू हिँडेर जाने। यो तपाईँको यो घरहरू हेरिराख्नु भएको छ। यो घर उता पर पनि छ घर एउटा, ऊ त्यहाँ। यो सब जोडुवा छ, जोडुवा गाउँ हो यो, जोडुवा भिलेज। यो सब रौतहट जिल्लामा पर्छ। यो ठुलो डाँडा जुन हेरिराख्नु भएछ उता त्यहाँ ठुलो यो डाँडा, यो सब जोडुवामा पर्छ। जोडुवा भिलेजको ऊ हो, सब रौतहट जिल्लामा पर्छ। यो सब रौतहट जिल्ला हो। यो पानी, यो खोला छ, खोलाको पारी जुन हेर्नु भएको छ यो सबै यो हिल्स पुरै, यो हिल्स, यो सब रौतहट जिल्ला हो, सब रौतहट जिल्ला टोटल तपाईँको रौतहट जिल्ला हो टोटल। यो खोला हो यो। यतातिर पर ऊ त्यहाँ यहाँबाट देख्दैन, झुलुङ्गे पुल हो, झुलुङ्गे पुल तपाईँको। यहाँ आउनको लागि चन्द्रपुरबाट चोकबाट 15 किलोमिटर जति आउनुहोस् तपाईँ। चन्द्रपुरबाट पूर्व लाग्नुहोस्, चाँदी खोला पारी तपाईँको जुरीबेला गेट आउँछ। शहीद स्मारकको छेउछेउबाट जुरीबेला हुँदै बनटोल हुँदै तपाईँ एकैचोटि असनमा आउनुहोस्, असनमा टेम्पू पार्क, त्यहाँबाट पूर्व लाग्नुहोस्। पूर्व लागेर एकैचोटि कलटोल आउनुहोस्। कलटोलबाट एकैचोटि तपाईँ सिधै पूर्व आउनुहोस्, उत्तर नजानुहोस्। उत्तर गएपछि फेरि उता फुलबारीतिर पुग्छ, एकैचोटि अर्कै डाँडामा पुगिहाल्छ। ऊ त्यो डाँडामा, यो डाँडाको उता पश्चिम, यो डाँडाको पश्चिम पुगिहाल्छ, फेरि यो डाँडाको पश्चिम पुगिहाल्छ। तपाईँ सिधै यहीँ पूर्व पूर्व आउनुहोस्, यो खोलाको छेउछेउ माथिबाट आउनुहोस्, खोलाबाट होइन, फेरि खोलाबाट ढुङ्गा हुन्छ, माथिबाट कच्ची सडक छ, यस्तै कच्ची कच्ची सडक छ। तपाईँ आएपछि तपाईँ ठ्याक्कै यहीँ आइपुग्छ। यो पुल तरेर यहाँ पुलमा झुलुङ्गे पुल छ, त्यो माथिबाट नआएर तलबाट आउनुहोस्, माथिबाट आउनु मिल्दैन, एकतिर त स्लोप बनाएको छ, एकतिर छैन। तलैबाट आउनुहोस् अनि यहीँ ठ्याक्कै आइपुग्छ। अनि यहाँबाट त्यो बाइक माथि राख्नुहोस्, अनि त्यसपछि जङ्गे झर्ना जानुहोस्। त्यहाँ बाइक माथि राखेर हिँड्नुपर्छ केही बेर, आधी घन्टा जति हिँडेपछि जङ्गे झर्ना पुग्छ। मधेस प्रदेशमा पर्छ यो, रौतहट जिल्लामा। हस् त, thank you very much, नमस्ते।